नेपाली तितेपाती रुपैयाँमा होइन डलरमा बिक्छ। एमासो प्रालीका निर्देशक ईश्वरराज बलामीको यो भनाइ सुन्दा जो कसैलाई पनि पत्यार नलाग्न सक्छ। नहोस् पनि किन, हाम्रा पाखा पखेरा, गल्ली, बाटोघाटो वरपर तितेपाती त्यसै मौलाएको पाइन्छ, त्यसै सुकेर जान्छ। अझ भनौँ बाटो छेकियो भनेर काटेर फाल्नुपर्छ। त्यसै काटेर फाल्नुपर्ने वस्तु डलरमा बिक्छ भन्दा जो कोहीलाई पत्याउन मुस्किल पर्न सक्छ। तर ईश्वरराज बलामी यस्ता व्यक्ति हुन् जसले वर्षमा तितेपाती बेचेर 30 लाख भन्दा बढी आर्जन गरिरहेका छन्। तितेपाती कसरी बेच्छन् त बलामी? मोक्सुबुसन थेरापी पद्धतिमा तितेपातीको मोक्जा प्रयोग हुन्छ। यही मोक्जा हामीले तितेपातीबाट निकाल्छौँ र जापानमा बेच्छौँ, ईश्वरराज बलामीले हामीसँग भने। मोक्सुबुसन थेरापी भनेको तितेपातीको भुवाद्वारा गरिने उपचार हो। विशेष गरी जापानमा हाड र नसा सम्बन्धी रोगका बिरामीलाई यो थेरापी गर्ने गरिन्छ। मोक्जा भनेको तितेपातीको पातको पछाडि हुने भुवा हो। जापानको एमासो कम्पनीले हामीसँग वर्षको 60 टन मोक्जा माग गर्दै आएको छ, तर हामीले पर्याप्त मात्रामा तितेपाती पाउन सकेका छैनौँ। अहिले हामीले मुस्किलले 20 टन तितेपातीको मोक्जा मात्र पठाउन सकेका छौँ। यो रुपियाँमा भन्दा 30 लाखको हो, बलामीले हामीसँग भने। 2051 सालमा बलामी अकुपञ्चर सम्बन्धी अध्ययन गरिरहेका थिए। सोही वर्ष उनी 6 महिने तालिमको लागि जापान जाने अवसर पाएका थिए। त्यही नै उनले नेपाली तितेपातीको महत्त्व बुझेका थिए। अकुपञ्चर चिकित्सामा मोक्सुबुसन थेरापी हुन्छ र यसमा प्रयोग हुने मोक्जा तितेपातीको हो भन्ने थाहा थियो, तर यो कसरी बनाउने भन्ने थाहा थिएन। कुन तितेपाती भन्ने थाहा पनि थिएन। जापानमा तालिम लिने क्रममा सबै थाहा भयो, बलामीले हामीलाई बताए। जापानमा तालिम सकेपछि उनी नेपाल फर्केका थिए। त्यसपछि उनले तितेपातीको खोजी सुरु गरे। मैले तितेपाती खोजी गर्दै हिँडेको देख्दा कतिले त मलाई यो बौलायो भनेर समेत भने, कहीँ तितेपाती बिक्छ नचाहिने कुरा भनेर भन्थे, तर मैले हिम्मत हारिनँ। बलामीले सुरुका दिनमा एक गाडी तितेपाती ल्याएर त्यसको मोक्जा बनाए। जापान पठाउने क्रममा भन्सारका केही अधिकारीले उनलाई पत्याएनन्। त्यसपछि परीक्षण नै गरियो। प्रमाणित भएपछि मात्र जापान जान दिएको थियो। नेपाली तितेपातीको मोक्जा सुरुमा जापान पुग्न 1 महिना लाग्थ्यो। सामान पुगेपछि उनी पनि जापान पुगे। जापानमा पनि परीक्षण गरियो। नेपाल तितेपातीको मोक्जा पनि मोक्सुबुसन थेरापीमा उत्तिकै प्रभावकारी देखिएपछि जापानी कम्पनीले लिने भयो। बलामीले 2066 सालबाट सबै प्रक्रिया पुरा गरेर व्यावसायिक रूपमा तितेपातीको मोक्जा नेपालबाट जापान पठाउन सुरु गरेका थिए। उनले जापानमा हिमालयन ब्रान्डको नाममा नेपालको तितेपातीको मोक्जा प्रयोग गरिरहेको बताए। नेपाली तितेपातीको ब्रान्ड बनिसकेको छ, अब मात्र उत्पादन बढाउन बाँकी छ, बलामीले उत्साहित हुँदै हामीलाई भने। तितेपाती सङ्कलन गर्दा सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा त्यसको पछाडिको भुवा छ वा छैन भन्ने जान्नु हो। विभिन्न किसिमका तितेपाती हुन्छन्। नेपालमा पनि करिब 8-10 किसिमका तितेपाती छन्, जसमध्ये पातको पछाडि भुवा भएको तितेपाती मात्र प्रयोग हुन्छ मोक्जा बनाउन। मोक्जा त्यो भुवाको मात्र बन्ने गर्छ। भुवा नभएको तितेपाती मोक्जा बनाउन काम छैन। भुवा हुने पातीका पछाडि सेतो हुन्छ। यस्तो तितेपाती पाए जति पनि प्रयोग गर्न सकिने उनी बताउँछन्। कसैले मोक्जा हुने तितेपातीको खेती गरे उसले बजारको चिन्ता लिनु नपर्ने समेत बलामीको विश्वासिलो जवाब छ। बजारको ग्यारेन्टी म गर्छु, आवश्यक परे खण्डमा ब्याङ्क ग्यारेन्टी र एडभान्समा समेत भुक्तानी गर्न सक्छु। तितेपाती खेती गरेर कसैले 1 रुपैयाँ कमायो भन्ने सुन्दा आफूलाई खुसी लाग्ने उनी बताउँछन्। तितेपातीको अन्तर्राष्ट्रिय बजार भइसकेको, बजार खोज्ने झन्झट नभएको पनि बलामीको विश्वास छ। तितेपातीको माग र आज 2 गुणा भए भोलि चौगुणा बढ्न सक्छ। नेपालबाट पहिलो पटक जापान तितेपाती निर्यात हुँदा उनी निकै खुसी भएका थिए। जुन दिन जापानमा हिमालयन ब्रान्डमा नेपालको तितेपाती बिक्न थाल्यो, उनलाई त्यति नै खुसी लागेको थियो। इलाममा चिया बगान बनेको छ भने अब अन्यत्र तितेपाती बगान किन नबनाउने, किसानलाई किन तितेपाती खेतीमा उत्साहित नगर्ने, बलामीले हामीलाई प्रश्न गरे। गाउँमा युवा जनशक्ति नदेख्दा र खेतबारी बाँझो देख्दा उनलाई निकै दुःख लाग्छ रे। उनी त्यो बाँझो बारीमा करोडौँ रुपियाँ हावामा उडिरहेको देख्छन्। अर्थात् तितेपाती खेती गर्न पायो भने निकै आम्दानी गर्न सकिन्छ त्यो ठाउँमा भन्ने उनको महसुस हुन्छ। अहिले उनले केही स्थानीय कृषकहरूसँग मिलेर सङ्खुवा सभामा 60 रोपनी, चितवनको ठोरीमा 4 बिघा र 5 थरमा 200 रोपनी भन्दा बढीको तितेपाती खेती गरिरहेका छन्। काठमाडौँमा पनि उनले थोरै मात्रामा खेती गरिरहेका छन् विभिन्न किसानहरूसँग सहकार्य गरेर। तितेपातीबाट प्रति रोपनी वार्षिक 50,000 रुपियाँ कमाउन सकिन्छ। एक रोपनीमा 1000 किलो तितेपाती उत्पादन हुन्छ। सुकेको 10 रोपनी जग्गा छ भने 5 लाख वार्षिक रूपमा आम्दानी हुन्छ। अब कुन खेती गर्ने र फाइदा हुन्छ भन्ने कृषकको रोजाइको विषय हो, बलामीले हामीलाई भने। तितेपातीको बजार सदाबहार भएको र पछाडि भुवा हुनुपर्ने तितेपातीको जात आफूले सबै सङ्कलन गर्ने समेत बलामीले हामीलाई बताए।